प्रशंसा गर्नेछौँ। उहाँको वचनमा यसो भन्छ, यशायाको पुस्तकले, होइन? यशाया 55को 6 पदले भन्छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौ, उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेटाऊ। हालेलुया। जब हाम्रो हृदयहरू परमेश्वरको नजिक लान्छौँ भनेदेखिलाई उहाँको आफ्नो उपस्थिति हाम्रो बिचमा दिनुहुन्छ, होइन? हामी त्यो विश्वास गर्छौँ। हालेलुया। जब प्रभुको आत्मा हाम्रो हृदयमा छ भन्ने, जब
प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद प्रभुको आत्मा मेरो हृदयमा छ,
ताली
बजाउँछु दाउद झैँ।
हुन्छ, हाम्रो सुन्दर आँखाहरू बन्द गरिकन हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ, जसले तपाईँ र मलाई उहाँको आकारमा सिर्जनु भयो। त्यही परमेश्वरलाई, उनै परमेश्वरलाई हामी यस घडी धन्यवाद दिनेछौँ। धन्यवाद सर्वशक्तिमान परमप्रभु, आदरको योग्यको, महिमाको, प्रशंसाको, आराधनाको योग्यको परमप्रभु परमेश्वर। यस घडी तपाईँ जिउँदो परमेश्वरलाई हामी उचाल्दछौँ। तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूका प्रभु परमेश्वर, आदरको, महिमाको, प्रशंसाको योग्यको तपाईँ पवित्र, पवित्र, पवित्र परमेश्वर हुनुहुन्छ। परम प्रभु, तपाईँको कृपाको कारणले गर्दा, ओ परमेश्वर पिता, तपाईँको अनुग्रहको कारणले गर्दाखेरि आज हामीले यो दिनलाई पाउन सक्यौँ। परमेश्वर बुबा, हामी तपाईँ जिउँदो परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ जस्तो अरू कोही पनि छैन परमेश्वर पिता। आराधनाको योग्यको परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरको दिनौँ हाम्रो जीवनमा तपाईँ परमेश्वरको कृपा रहेको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। पवित्र आत्मा, हामी तपाईँलाई यस ठाउँमा स्वागत गर्छौँ परम प्रभु। तपाईँको वचनले भन्छ, साँच्ची नै परम प्रभु परमेश्वर पिता, तिमीहरू मेरो नजिक आऊ अनि म तिमीहरूको नजिक आउनेछु। हामी तपाईँ परमेश्वरको उपस्थितिभित्र पस्न चाहन्छौँ। तपाईँ परमेश्वरलाई हाम्रो हृदयमा हामी स्वागत गर्छौँ परमेश्वर प्रभु। तपाईँ नित्य हुने अनि तपाईँको आत्माले भरिन योग्यको तुल्याउने परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वर बुबा, हो तपाईँ परमेश्वर जस्तो अरू कोही पनि छैन। पवित्र आत्मा, we need your presence, Lord. तपाईँको शक्तिशाली उपस्थिति हाम्रो बिचमा हामी माग्छौँ परमेश्वर बुबा। तपाईँ चाहिँ आदरको योग्यको परम प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको वचनले भन्छ, सास हुने हरेक प्राणीले तपाईँ परमेश्वरको आराधना गर्नुपर्छ, तपाईँ परमेश्वरलाई धन्यवाद दिनुपर्छ। परमेश्वर बुबा, तपाईँ मात्रै साँच्चै नै ती सबै कुराको श्रेयको योग्यको परमप्रभु तपाईँ हुनुहुन्छ। तपाईँ सर्वभूमि परमेश्वर, सर्वज्ञानी, सर्व सर्वका मालिक परमप्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। धन्य होस् त्यो मानिस भनेर तपाईँको वचनमा लेखिएको छ प्रभु, जसले तपाईँको उपस्थितिको खोजी गर्छ, जसले तपाईँको उपस्थितिको तृष्णा गर्छ परमप्रभु परमेश्वर, आज त्यो मानिस मात्र खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ, त्यो चाहिँ कहिल्यै पनि ओइलाउँदैन परमप्रभु परमेश्वर। हामी तपाईँको व्यवस्थाको, ओ तपाईँको उपस्थितिको हामी खोजी गर्छौँ परमप्रभु परमेश्वर। तपाईँ परमेश्वर चाहिँ महान परमप्रभु हुनुहुन्छ। हो, तपाईँ परमेश्वरलाई उचाल्छौँ, न त बलले न शक्तिले, तपाईँको आत्माले सबै कुराहरू भरिपूर्णता हुने परमप्रभु परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ परमप्रभु। हो, तपाईँ परमेश्वर जस्तो अरू कोही पनि छैन परमेश्वर बुबा। तपाईँ हाम्रो जीवनमा काम गर्नुहुने परमेश्वर। तपाईँ परमेश्वरको वचनमा यसो भन्छ, आज मरुवा भूमिमा बाटो अनि रुखो जमिनमा नदीहरू बगाउने परमप्रभु परमेश्वर। साँच्चै नै हाम्रो हृदयमा, ओ मरुवा भूमि भएको हृदयमा परमप्रभु तपाईँको खोलाहरू बगाउने परमेश्वर। राबा शाखा थाराबा रसान्दारा बासे रि बारा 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 बारा, तपाईँको जिउँदो उपस्थितिले भूमिलाई ढाक्ने परमप्रभु, तपाईँ पवित्र आत्मा त्रिएक परमेश्वरलाई हामी उचाल्छौँ परमप्रभु। हामी स्वयं तपाईँ परमेश्वरको चरणमा आएर झुक्दछौँ, धन्यवाद दिन्छौँ महान जीवनको परमेश्वर। अब म गर्दछु येशू तपाईँ गर्नुहोस्, मेरो शिर झुकाउनेछु।
Yes, Lord.
आउँछौँ। प्रभु, म आफू आफै तपाईँ परमेश्वरको चरणमा लिकन आउँछु। प्रभु, म घटौँ अनि तपाईँ परमेश्वर चाहिँ ममा बढ्नुहोस् परमप्रभु। तपाईँ परमेश्वरकै आराधना हाम्रो जीवनमा भएको होस् परमेश्वर बुबा। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर चाहिँ महिमाको राजा, प्रशंसाको योग्यको परमप्रभु तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वर कहाँ साँच्चै नै प्रभु, आज हामी घटिकन तपाईँ परमेश्वरको चरणमा आएका छौँ। परमेश्वर बुबा, हाम्रो जीवनबाट तपाईँ परमेश्वरको महिमा भएको होस्। परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हुन्छ, हामी हाम्रो परमेश्वरलाई तालीहरू बजाएर धन्यवाद दिनेछौँ। हुन्छ, हामी परमेश्वरको आवाजलाई केही छिन सुन्नेछौँ। उहाँको वचनले भन्छ, साँच्चै नै लद्रिएका हातहरू उठाऊ अनि दुर्बल घुँडाहरू तिमीहरूले बलियो बनाऊ, अनि ममा आशा गर्नेहरूको बल चाहिँ फेरि पनि नयाँ हुनेछ भनेर तपाईँको वचनमा लेखिएको छ। प्रभु, हामी तपाईँमा आशा गर्ने मानिसहरू, हामी तपाईँमा भरोसा गर्ने व्यक्तिहरू हौँ परमप्रभु परमेश्वर बुबा। अनि साँच्चै नै प्रभु, यो समय हामी तपाईँको चरणमा आएर छोटो आराधना गरेका छौँ प्रभु, जानी नजानिकन परमप्रभु परमेश्वर बुबा। प्रभु, आज तपाईँ परमेश्वरको जब जब हामी महिमा गर्नको लागि खडा हुन्छौँ, जब जब तपाईँ परमेश्वरको स्तुति आराधना गर्नको लागि खडा हुन्छौँ परमप्रभु, तपाईँको आत्माको उपस्थिति दिनुहुने अनि तपाईँ परमेश्वरको सिंहासन छोडिकन हाम्रो बिचमा मण्डलाउनुहुने परमप्रभु, तपाईँलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ परमेश्वर बुबा। यो छोटो आराधनाबाट तपाईँ परमेश्वर उचालिनु भएको छ। कतिवटा शब्दहरू पुगेन होला प्रभु, आज कोरस गाउँदा गर्दाखेरि प्रभु, आज हामीले दिने शब्दहरू तपाईँ परमेश्वरलाई पुगेन होला, तर पनि प्रभु, हाम्रो हृदय तपाईँ परमेश्वरको चरणमा लिएर आएका छौँ। परमेश्वर बुबा, तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँदेखिको रहल भाग समय सबै तपाईँ परमेश्वरको हातमा राख्दै माग्छु जीवित येशूको नाउँमा, आमेन। हुन्छ, यो समय
हालेलुया।